दर्शकवृन्द नमस्कार। काठमाण्डौ विश्वकै सबैभन्दा धेरै प्रदूषित सहर बनेको छ। काठमाण्डौ उपत्यकामा फेरि वायु प्रदूषणको दर उच्च तहमा पुगेको हो। वायु प्रदूषण मापन गर्ने अन्तर्राष्ट्रिय संस्था आइक्यू एयरका अनुसार अहिले काठमाडौँको प्रदूषणको दर 194 मापन गरिएको छ, जसलाई मानव स्वास्थ्यको हिसाबले अस्वस्थकर मानिन्छ। विश्वकै सबैभन्दा धेरै प्रदूषित सहरको दोस्रो स्थानमा पाकिस्तानको लाहोर रहेको छ। त्यहाँ प्रदूषणको तह 185 रहेको छ। तेस्रो स्थानमा रहेको भारतको नयाँ दिल्लीमा प्रदूषणको तह 175 रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाण्डौ उपत्यकामा ठूलो वर्षा हालसम्म नभएका कारण प्रदूषणको तह घट्न सकेको छैन। त्यस्तै अर्को समाचार रहेको छ, गृह मन्त्रालयले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 विपरीत खटिएका सुरक्षाकर्मीको तलब र अन्य सुविधाहरू रोक्का गर्ने निर्णय गरेको छ। कार्यविधि र प्रचलित कानुन बमोजिम विशिष्ट व्यक्तिहरूलाई उपलब्ध गराइएका सुरक्षा बाहेक अन्य सबै व्यक्तिगत सुरक्षाकर्मी पदाधिकारी रहेको कार्यालयमा 24 घण्टाभित्रै फिर्ता बोलाउन नेपाल प्रहरी प्रधान कार्यालय र सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयलाई निर्देशन दिएको छ। रवि लामिछानेले विशिष्ट व्यक्तिहरूको जिल्ला भ्रमण लगायत कार्यक्रममा सुरक्षा उपलब्ध गराउँदा कार्यविधिको व्यवस्थापन पूर्ण पालना गर्न गराउन र सुरक्षा चुनौती विश्लेषण गरी मन्त्रालयबाट थप निर्देशन भएको अवस्थामा बाहेक कार्यविधि विपरीत अगुवा पछुवा समेत उपलब्ध नगराउन र दुवै प्रहरी संगठनलाई निर्देशन दिएको गृहमन्त्री लामिछानेको सचिवालयले जानकारी दिएको छ। त्यस्तै अर्को समाचार रहेको छ, डलर देखाएर ठगेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 2 घर भएका 29 वर्षीय सरोज तामाङ र 36 वर्षीय राजकुमार तामाङ रहेका छन्। उनीहरूले 2080 चैत 1मा भक्तपुरको लोकन्थलीमा डलर साट्ने बहाना बनाएर 3,50,000 रुपैयाँ ठगेर भागेको आरोप पनि रहेको छ। आरोपीहरू विरुद्ध ओखलढुङ्गा घर भएर बुढानीलकण्ठ बस्ने 32 वर्षीय हिरुमाया मगरले उजुरी दिएकी थिइन्। घटनाबारे प्रहरी वृत्त थिमीले अनुसन्धान गरिरहेको छ। पक्राउ परेका आरोपी विरुद्ध यसअघि पनि ठगी र अभद्र व्यवहार मुद्दामा प्रहरीले अनुसन्धान गरेको थियो। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ, जिल्ला अदालत रौतहटले नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सांसद मोहम्मद अफ्ताब आलमलाई कर्तव्य ज्यान सम्बन्धी कसुरमा दोषी ठहर गरेको छ। जिल्ला अदालत न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलमलाई ज्यान सम्बन्धी कसुरमा दोषी ठहर गरी जन्मकैदको सजाय सुनाएको हो। आलममाथि 2064 को संविधान सभाको निर्वाचनको बेला 23 जनालाई इट्टाभट्टामा जिउँदै जलाएर मारेको आरोप रहेको छ। 2076 कार्तिकको 29मा जिल्ला अदालतले आलमलाई पूर्वपक्षको लागि कारागार पठाउने आदेश दिएको थियो। सोही समयदेखि आलम थुनामै रहेका थिए। उक्त घटनामा संलग्न रहेका आलमका भाइ मोहम्मद महताब आलम, शेख सराज र बद्री साहनीलाई जन्मकैदको सजाय सुनाइएको छ। त्यस्तै उक्त घटनाका अभियुक्त मुक्ति शाहले भने सफाई पाएका छन्।